रहेछ। अनि त्यस पछाडि अहिले अस्ट्रेलिया पुगेर यसो दुई चार पैसा कमायो भन्दैमा मेरो साम्राज्य मेरो साम्राज्य भन्दै कराउने रहेछ टिकटकमा, जाँड खाएर मुख छाड्दै गाली गलोज गर्दै।
एकैछिन है सन्देश, त्यो पैसा चाहिँ के को लागि दिएको हो? ए ठुलीले पैसा के को लागि दिएको रहेछ?
पैसा जेसुकैको लागि त्यो मलाई सुन न ब्रदर, मैले बाहुन बाजे ल मलाई एकदम मलाई पैसा चाहियो, मलाई 10 लाख पैसा देऊ भने अब त्यो 10 लाख पैसा लिएर मैले जेसुकै गरौँ होइन र? मैले ऋण मागेको पैसा म दिन्छु भनेर मागेको पैसा मैले त्यो पैसा जाँड खाम कि मैले बाहिर गएर उडाम कि मैले जेसुकै गरौँ होइन र? सामाजिक सञ्जालमा आएर के भ्युवर्सको अगाडि के रमिता देखाउने, भ्युवर्सलाई सोधेर दिएको हो पैसा? खासमा उनीहरूले मागेको चाहिँ ट्रिटमेन्टको लागि भनेर मागेको रहेछ होइन, ट्रिटमेन्टको लागि भनेर उनीहरूले पैसा मागेको रहेछ है, अस्मिताको ट्रिटमेन्टको लागि भनेर। अब ठिक छ, त्यो कुरामा उनीहरू गलत छन् होइन, त्यो उनीहरू पनि सही छन् भनेर त भनेको छैन 100%। तर मान्छेको कारोबारको कुरा, फाइनेन्सियल लाइफ र सोसियल लाइफ भनेको दुईवटा पाटा हुन्, बुझ्यो कि नै? मान्छेको फाइनेन्सियल लाइफ र सोसियल लाइफ भनेको दुईवटा पाटा हुन्। मान्छे फाइनेन्सियल लाइफमा बिग्रो भन्दैमा, मान्छेको फाइनेन्सियल लाइफ गलत भयो भन्दैमा सोसियल लाइफमा ल्याएर बेइज्जत गर्नु त त्यो गलत कुरा हो नि त, होइन र?
त्यही त, कसैको फाइनेन्सियल उसको कन्सेन्ट बिना अरूसँग डिस्कस गर्नै मिल्दैन। इभन लोनै
यो
मिल्दैन हो नि,
लिएको भने पनि।
विष्णु भनेको प्राण जोडीको बुढो जस्तो लाग्यो क्या, यसलाई तानौँ न क्या।
होइन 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 है। अनि अर्को कुरा, यिनीहरूले भिडियो के हामीले ठुलीलाई घरमा गएर अहिले यहाँ तिमीहरू आएर यहाँ के भन्छौ भन्दाखेरि तिमीहरू चाहिँ के हो, वकिल हो टिकटकको भन्छौ। अब सुन है, सुन, अनि के अरे, अनि यो ठुलीको घरमा गएर त्यहाँ मान्छे पठाएर, अस्ट्रेलियामा मान्छे पठाएर त्यसको अगाडि क्यामेरा तर्साइदिएर, क्यामेरा यसरी तर्साइदिएर त्यस पछाडि यो ल भिडियो बना भनेर जबरजस्ती हामीले पोस्ट गरिदिएको र आफैले भिडियो बनाइदिए, आफैले पोस्ट गरे। त्यस पछाडि टिकटकमा आएर यदि वकालत गर्छन् भने टिकटकमा आएर कोही यो वकिल त यो पनि के हो टिकटकमा, टिकटकलाई न्यायालय त यसले बनाइगयो सुरुमा। टिकटकमा आएर उनीहरूलाई उनीहरूको आफ्नो इस्यु राख्यो भन्दैमा पैसा उठ्छ भन्ने सोचाइ त यसको हो सुरुमा। यदि यसले टिकटकमा आएर वकालत गर्छ भने हामी न्यायाधीश त छौँ त यहाँ जज गर्नलाई, होइन होइन र?
आफ्नो पैसा उठाउने तरिका हुन्छ नि, एउटा पैसा उठाउने एउटा माध्यम हुन्छ, एउटा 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 उपाय
तरिका हुन्छ
यस्तो कुन तरिका भएछ नि।
हुन्छ। यसरी
यस्तो यस्तो हो, सायद मैले बुझे अनुसार हामी त न्यायाधीश बन्न खोजेकै होइन कि, हामीले त जस्ट
यिनीहरू त अब यस्तो होला कि यिनीहरू त भात खाएर अब हग्न पनि टिकटकमै आउँछन् जस्तो लाग्यो क्या मलाई त। अब सबै टिकटकमै गर्ने भएपछि है।
हो नि, त्यही भने तपाईँले यस्तो गरेर चाहिँ के हुन्छ? हामीले त यस्तो हेर, हाम्रो यो मेरो ब्रोड भनेको हामी यहाँ यसो गरेर कमेन्ट पढेर हि गरेर हामी त दुई चारजना केटी मान्छे ल्याएर हामी जिस्काउने ब्रोड होइन।
यस्तो यहाँ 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 तल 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 धेरैले
यहाँ हाम्रो ब्रोड भनेको यस्तै यो टिकटकमा जे जे कुराहरू आइरहेको हुन्छ यस्तो कुराहरूलाई सामूहिक रूपमा हामी साथीभाइहरू सबै जति पनि माथि छौँ हामी सबै दाजुभाइहरू हौँ, यसरी बसेर छलफल गर्ने हाम्रो ब्रोडै त्यही अनुसारले चलाउँछौँ हामी जहिले पनि। के छ त टिकटकमा नयाँ नयाँ कुराहरू, त्यो बारेमा यसो फ्री टाइममा होइन हामी जम्मा भएर के छ कसो छ छलफल गर्छौँ हाम्रो ब्रोड, बुझ्यौ? बुझ्यो कि नै?
यस्तो यस्तो पनि होला ब्रदर, हामीले चाहिँ त्यो सायद अरूलाई राम्रो नराम्रो भन्न खोजेको होइन। के हो भन्दाखेरि यस्तो चाहिँ गर्नु हुँदैन है। हामी नेपाली भइकन नेपालीलाई सहयोग गर्ने हो, हामी जथानाम आफू भाइरल हुनको लागि ए दुनियाँको नाम लिएर बस्ने होइन। ए यस्तो गर्दा सबैले दुःख गरेर कमाएको पैसा हो, सबैले नै के, कसैले पनि बोटमा फलेको पैसा पाउँदैन के विदेशमा।
पाउँदैन
सबैले दुःख गर्ने हो, सबैले आफ्नो काम गर्ने हो।
दुःख गरेर अरू कसैलाई दिएको छ भने त्यो पैसा लिनु नि पर्छ, फेरि त्यो पैसा लिनु नि पर्छ,
हो नि,
दिनुपर्छ, अफकोर्स फिर्ता दिनुपर्छ नि।
आफूलाई नै आवश्यक पर्छ, लिनु पर्छ, तर तरिका हुन्छ, तरिका हुन्छ भन्ने कुरा हो कि एउटा तरिका हुन्छ भन्ने कुरा, त्यो तरिका चाहिँ फलो भएन भन्ने कुरा हो कि खासमा।
दुःख गरेर कमाउने म, अनि मेरो पैसा लिएर गयो भने फिर्ता नदिएर हुन्छ? जसरी पनि दिनु पर्यो नि।
त्यही भनेको होइन। यस्तो के पब्लिकमा आएर चाहिँ कमेन्टमा चाहिँ फेक आइडीहरू बनाएर कमेन्टमा नाम लेखिदिने, अनि पब्लिकमा आएर चाहिँ हामीले त नाम खुलाएको छैन अरे, अनि तल कमेन्टमा कसैले नाम लेख्दाखेरि चाहिँ हो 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 त्यही हो त्यही हो त्यही हो त्यही हो भन्ने, अनि प्राइभेटमा गएर चाहिँ 1000 2000 जना मान्छेलाई चाहिँ तिनीहरूको फोटो पठाइदिने, ओ यो यही हो यही हो यही हो ल यस्तो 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 भन्दै फोटो पठाउँदै मसँग सबै स्क्रिनसट आइसकेको छ नि त तिमीहरूले गरेको नाटकको त। तिमीहरूलाई टिकटकमा नाटक गर्न आउँछ भने हामीले डेढ नाटक अलि तिमीहरूभन्दा अलि बेसी नै जाने हामी नाटक गर्नु, बुझ्यौ? बुझ्यो किन? रोजिना माथि आएर बोल त, हो गल्ती सबको छ, हो ठिक कुरा गर्यो है,
यसा नि हामीले त्यस्तो नराम्रो कसलाई बोलेको छ र? बोलेको छैन है।
त्यही त,
हाम्रो कसैले पनि यहाँ मुख छाडे जस्तो लाग्दैन है,
त्यही भने
राम्ररी नै बोले जस्तो लाग्छ।
दिदीबहिनीहरूलाई कसैलाई पनि मुख छाडेको छैन है हामीले। अब हामीलाई नै आएर कसैले मुख छाड्छ भने हामी पछि पनि हट्दैनौँ। हामी पनि आइमाथि आइलाग्ने माथि जाइलाग्ने हो, हाम्रो बानी त्यही छ। त्यही भएर अब कसैलाई अब यो विषयमा आएर बोल्न मन छ, कसैलाई केही कुरा गर्नु मन छ भने तपाईँहरू माथि आएर सबै तरिकाले आफ्नो कुराहरू राखेर निस्किन सक्नुहुन्छ। हामीले नबुझेको कुराहरू छन् भने बुझाइदिन सक्नुहुन्छ, बुझाइदिन सक्नुहुन्छ अनि आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ।
हो नि, बुझाइदिनुहोस् अनि त्यही भनेको
यदि हामीले गलत बोलेको छौँ भने तपाईँले आएर टिक्का टिप्पणी माथि गरिदिन सक्नुहुन्छ। तल बसेर कमेन्ट एउटै कमेन्ट 10 चोटि कुदाएर हुँदैन, माथि आएर बोल्न सक्ने आँट हिम्मत पनि तपाईँहरू लिनु के। यत्रो 368 जना हुनुहुन्छ होइन, यहाँ आएर बोल्नुभयो भने तपाईँहरूको कुरा सबैजना माथि पुग्छ होइन।
हो नि,
अब साँच्ची साँच्ची नै अब अन्यायमा परेको को छ, अब त्यसको विषयमा त हामीले छलफल गरिरहेको हो अहिले।
हो नि, बिल्कुल सही कुरा होइन। यस्तो हो कि सानी, र तिमीहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरा फाइनेन्सियल लाइफ र सोसियल लाइफ भनेको दुईटा फरक कुरा हुन् है, फरक कुरा हुन्। फाइनेन्सियल लाइफमा मान्छे गलत भयो भन्दैमा सोसियल लाइफमा ल्याएर मान्छेको बेइज्जत गर्न मिल्दैन के, बुझ्यो कि नै? मेरो कुरा त्यति मात्र हो, मिल्दैन, बुझ्यो? मिल्दै मिल्दैन।
के अरे ब्रो, म बोल्छु है।
हजुर,
तपाईँले भन्नुभयो नि फाइनेन्सियल र सोसल लाइफ डिफ्रेन्ट हुन्छ भनेर, अनि यो फोटो हाल्नु चाहिँ पाउँछ त दुईजनाको?
अब फोटो त हेर्नुहोस्, यो मेरो लाइफ हो, मेरो मर्जी हो। हजुरलाई यसमा केही गलत लाग्छ भने जानुहोस् कानुनी प्रक्रिया अनुसार हजुर चल्नुहोस्।
त्यो नि लिगल हो नि त, त्यो पनि उसको टिकटक हो, उसको मर्जी हो नि त त्यो पनि, होइन र? मैले कसैको सपोर्ट ल्याएको छैन कि, तर तपाईँले के भन्नु रक्सी खाएर आएको भन्नुभयो त्यो, that's why.
अनि हामीले के भनेको छौँ त भन्नु न, हामीले के भनेको छौँ? हामीले केही भनेकै छैन।
But तपाईँले त पाउनु हुँदैन नि त, लिगल एक्सन हुन्छ, तपाईँ कसैको पनि बायस गर्न पाउनुहुन्न।
अब जानुहोस् न त, लिगल एक्सन गर्नुहोस् न त, जानुहोस् न।
त्यहाँ कोर्ट छ, त्यहाँ कोर्ट छ, त्यहाँ गएर बुझाउनु।
तपाईँले यहाँ आएर पनि बोल्न पाउनु हुँदैन है, हाम्रो लाइफ हो। Go to the hell bro,
अनि तपाईँ जानुहोस् न, तपाईँहरूलाई हामीले गलत गरेका छौँ जस्तो लाग्छ भने कानुनी प्रक्रियामा जानुहोस्, होइन र?
don't teach your father how to fuck.
जानुहोस् न।
तपाईँ जानुहोस्, हामीले फोटो हाल्यौँ, जानुहोस् गएर केस हाल्नुहोस्, अहिले गएर केस हाल्नुहोस्,
पहिलो कुरा त
अनि
जानुहोस्।
उहाँले यसरी ल्याएर सामाजिक सञ्जालमा अरूको यसरी चरित्र हत्या नगरेर त हामीले यो विषयमा प्रश्नै उठाउँदैनौँ। हामीले यसरी फोटो राख्न जरुरी नै थिएन। उहाँले नै अब पहिला अब यसरी अरूको अब पैसा पैसा
It's me भन्नेलाई, it's me भन्नेलाई यो निकै उ गर्दैछ तलबाट कमेन्ट कुदाउँदै it's me भन्ने।
यो एकजना एक दुईजनालाई तान्न पनि मलाई मोड छैन, मलाई मोड देऊ त।
यसलाई तान्नु त, यसलाई तान्नु न, यो तान्नु त, को छ बोर्ड माथि थप्पकन तान्नु त, यसलाई
हाई गर।
कसलाई तान्ने?
सुर्कने लगाऊ त। यो it's me भन्ने छ एउटा गर्ल्स,
मेरो मोडरेटर 30 जनाभन्दा धेरै भइसकेको छ र हटाउनु पर्ने छ। कसलाई हटाउँ त? सबै आफ्नो
त्यसको घाँटीमा डोरी लगाऊ त।
रेणुका भन्नेलाई हटाइदियो, को हो? ल बुझ्यौ, त्यही हो कुरा। त्यही भएर र ठुली दिदी तिमी एउटा भिडियो बनाऊ, के भिडियो बनाऊ, यिनीहरू होइन, यदि यिनीहरू होइन भन्छौ भने एउटा भिडियो बनाएर हालिदेऊ यिनीहरू होइनन् भनेर, नत्र तिमीहरूको अलि बेसी नै भएर रहेछ कि टिकटकमा। होइन पूजा माथि आएर बोल क्या, पूजाले मलाई मानसिक रोगी भन्छ, मानसिक रोगी तिमीहरू हो, बुझ्यौ? तिमीहरू बिचरा टिकटकमा कोही मान्छेको ल्याएर चरित्र हत्या गर्छ। हामी त सेलिब्रेटी हो, सेलिब्रेटीको फोटो राख्न नपाउने हामीले तिमीहरूलाई के भनेको फोटो राखेर? ल डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भयो, न त उसको फोटो राखेर उसको बारेमा चर्चा गर्न पाइन्छ त सामाजिक सञ्जालमा भइरहेको कुरा, होइन र? न त हामीले तिमीहरूले जे कुरा बोल्यो त्यही कुरा हामीले बोले, हामीले केही नभएको कुरा बोलेको छ भने अर्को कुरा, होइन र?
होइन, हामी पहिलो कुरा हामीले सुन सुन, हामीले यत्तिकै चुवातालमा अरू जो पाए त्यसैको फोटो उठाएर बोलेको त छैन नि त। केही न केही उहाँले केही न केही कुरा गलत गरेको भएर त हामीले त्यो माथि हामीले खबरदारी अभियान।
सुन न, ऊ भनेको सामाजिक सञ्जालको सेलिब्रेटी, आफूले आफूलाई सेलिब्रेटी भन्छन्। अनि सेलिब्रेटीको फोटो राख्न पाइएन, म फ्यान हो ल, म ठुलीको फ्यान हो, के गर्छु कसले? ल माथि आऊ जोय, माथि आऊ, माथि आऊ, माथि आऊ, इट्स मीसँग माथि आऊ, माथि आऊ। को को माथि आउनु चाहनुहुन्छ माथि आएर आफ्नो कुरा राख्नुहोस् मजाले। आउन मिलेन अरे, रिक्वेस्ट पठाएको छ भने त आउनुहोस् न। ए गर के गर, तिमीहरू केस गर्छौ कि के गर्छौ कि जेसुकै गर न, आऊ न यहाँ आऊ, म यहाँ जापानमा छु अहिले, आऊ जापान आऊ, नेपाल जान्छु म 3-4 महिना पछाडि, आऊ नेपालमै भेटौँला, के छ र केही छैन, बुझ्यौ?
तिमीहरूलाई चाहिँ के टिकटकमा पुरा रमिता गर्न चाहिँ तिमीहरूलाई केस नलाग्ने, तिमीहरूलाई अस्ट्रेलिया जस्तो देशमा तिमीहरूलाई अवैधानिक तरिकाले लेनदेन गर्न चाहिँ तिमीहरूलाई केस नलाग्ने, तिमीहरू कोही मान्छेको चरित्र हत्या प्राइभेट पब्लिकमा आएर यो यस्तो उस्तो भनेर प्राइभेटमा गएर फोटो पठाएर चरित्र हत्या गर भनेर एउटा संयोजित तरिकाले एउटा ग्रुपिजम बनाएर तिमीहरूलाई सामाजिक सञ्जालमा अनैतिक असुली, अनैतिक असुली यो शब्द याद गर, अनैतिक असुली गर्ने सामाजिक सञ्जालमा धम्काएर थर्काएर ब्ल्याकमेलिङ गरेर अनैतिक असुली गर्दाखेरि तिमीहरूलाई केस नलाग्ने। तिमीहरूले गलत गर्यौ है, तिमीहरूले सामाजिक सञ्जालमा अलिकति गलत काम गरिरहेको छौ, सामाजिक सञ्जालमा तिमीहरू अलिकति अनैतिक तरिकाले उसुली गरिरहेको छौ, यस्तो काम नगर भन्दाखेरि तिमीहरू मलाई केसको धम्की दिन्छौ। जाऊ न जाऊ, भन त भन। अनि यो गएर अलिकति यो यसको गोबर खाएर आउँछौ तिमीहरू दुई चारवटा, यो तल आएर कमेन्ट कुदाउनेहरू, फेरि रियल आइडी लिएर आऊ है। होइन, हामी त गलत हो सानी, टिकटकमा सबैभन्दा गलतै हामी हो, हामी सबैभन्दा फटा हामी हो। तिमीहरू सबैजना सुध्र्यौ, तिमीहरू सबैजना राम्रो भौ, तिमीहरू सबैजना अलिकति राम्रो भौ, त्यस पछाडि हामी आफै सुध्रिन्छौँ, बुझ्यो कि नै? नत्र सामाजिक सञ्जालमा हामी फटा हौँ, हामी सबैभन्दा खत्तम, हामी सबैभन्दा काम नलाग्ने, हामी सबैभन्दा नालायक, हामी सबैभन्दा हरामी मान्छे नै हामी हौँ क्या सामाजिक सञ्जाल टिकटकमा। तिमीहरू सबै सुध्रे पछाडि हामी आफै राम्रो हुन्छौँ। पहिला सुध्र्यौ न आफै। हाम्रो हिमालजी आउनु भएको छ, हाम्रो हिमाल ब्रदर आउनु भएको छ, उहाँ पनि प्रशासनबाट हुनुहुन्छ है। उहाँ नेपालको, उहाँ अब उहाँको डाइरेक्ट भन्न त मिलेन, उहाँ नेपालको काठमाडौँको एउटा मेन पुलिस प्रशासनको एउटा मेन पोइन्टबाट हुनुहुन्छ। म उहाँलाई केही प्रश्न गर्न चाहन्छु। कहाँ जानुभयो उहाँ?
उहाँ पुलिस प्रशासनको भन्ने बित्तिकै उहाँ गायब हुनुभयो जस्तो छ होइन, केही छैन।
होइन, उहाँ आउनुहुन्छ, हिमाल दाइ आउनुहुन्छ, उहाँ आउनुहुन्छ। म उहाँलाई केही प्रश्न राख्न चाहन्छु। दाइ welcome छ है।
हजुर हजुर, thank you, thank you भाइ, सबैजनालाई नमस्ते।
नमस्ते दाइ, मेरो पहिलो प्रश्न हजुरलाई के छ भन्दाखेरि दाइ होइन, जस्तो फर इक्जाम्पल हजुर र मेरो बिचमा दाइ कारोबार भयो है,
उम्।
कारोबार भइसके पछाडि मैले ढिला छिटो होइन त्यो कारोबार दुई चार दिन ढिला गरेँ होइन, मैले दुई चार दिन ढिला गरेँ भन्दैमा के तपाईँले मलाई सामाजिक सञ्जालमा ल्याएर मेरो चरित्र हत्या गर्न मिल्छ?
होइन, अब तपाईँको चाहिँ कारोबार कस्तो छ भन्ने कुरा हुन्छ।
कारोबार व्यक्तिगत कारोबार, लेनदेनको ऋण, एउटा पर्सनल,
व्यक्तिगत होइन, साथीमा, व्यापारमा,
साथी साथी साथीमा साथी साथीमा।
साथीमा, व्यापारमा, व्यवसायमा कारोबार हुन्छ।
हजुर
अनि तपाईँको चाहिँ त्यसमा चाहिँ उनीहरूको चाहिँ संवाद कसरी भइरहेको छ, कति समय भयो, भाका कहाँ पुगेको छ भन्ने कुराले डिपेन्ड हुन्छ।
हजुर
अनि तपाईँको चाहिँ त्यति गरिराख्दा उसले पनि तपाईँको चाहिँ पैसा दिन सजिलो, उठाउन गाह्रो नै हुन्छ।
हो।
अनि तपाईँको चाहिँ उहाँले कसरी गरिराख्नु भएको छ, उहाँहरू बिचमा के कुरा भइरहेछ भन्ने कुराले चाहिँ इम्पोर्टेन्ट राख्छ कि।
यस्तो अब उहाँले के भन्नुहुन्छ, जस्तो ल 20 जनाको पैसा दिन बाँकी थियो भने 17 जनाको पैसा दिइसक्यो है, अनि सबैजनाले उसले पैसा दिन्छु भनिरहेको छ होइन, दिइ पनि सकेको छ।
उम्,
अझै जो मान्छेले ल्याएर बेइज्जत गरे नि, यो अहिले हामीले फोटो राखेको छौँ नि, उसको त पैसा पे गरिसकेको छ पहिले अलरेडी, अनि उही मान्छेले आएर बेइज्जत गरेको छ।
हजुर।
भन्नुहोस् त, मिल्छ, जायज छ यो कुरा?
होइन, सम्बन्धित सम्बन्धित मान्छेले सम्बन्धित निकायमा गएर एउटा रिपोर्टिङ गरिसकेपछि त्यो रिपोर्टिङबाट चाहिँ खोजी गर्दा पनि मान्छे नभेटिसकेपछि मान्छे खोज तलासको लागि सामाजिक सञ्जालमा हाल्न पाइन्छ है।
सुन्नुहोस्, मैले बुझेअनुसार जस्तो तपाईँ र मेरो कारोबार छ, तपाईँले मलाई लेनदेनको मुद्दा हाल्नुभयो, लेनदेनको मुद्दा हालिसके पछाडि म उपस्थिति भएन, म उपस्थिति नभइसकेपछि म फरार भएको खण्डमा चाहिँ यो मान्छे फरार छ भनेर चाहिँ हाल्न पाइन्छ, त्यो कुरा म पनि बुझ्छु है।
हो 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 हो।
तर यो कुरा कानुनमा पनि गएको छैन, अदालतले पनि फरार घोषणा गरेको छैन होइन, केही छैन त्यो किसिमको, बुझ्नुभयो कि नै? कानुनी प्रक्रिया केही पनि भएको छैन, ए यत्तिकै।
सम्पर्कमा सम्पर्कमा छ, सम्पर्कमा छ, संवाद भइरहेको छ।
हजुर।
उसको सम्पर्कमै छ भनेदेखि र समाजमै छ भने उनीहरूको भाका हुन्छ नि, त्यसको पनि उनीहरूले राखेको हुन्छ नि त, यति दिनमा दिन्छु, यसरी दिन्छु। के सम्बन्धीमा लगेको पैसा हो खास चाहिँ यो?
पैसा त तपाईँको अब पर्सनल कारोबार, कुनै ऊ पनि होइन होइन, कुनै पुरा पेपर सेपर साइन गरेर पनि होइन, पर्सनल कारोबार। अब चाहियो, अब कहिले बिरामी भएर माग्यो होला, कहिले के भनेर माग्यो होला, त्यो किसिमले मागेको
दिनुपर्छ पैसा यदि लगेकै हो, पेपर सेपर छैन भने चाहिँ अलिक अप्ठ्यारै हुन्छ। तर तपाईँको छैन चाहिँ।
हो नि होइन। त्यस्तो मेरो कुरा यति मात्र हो कि जस्तो तपाईँसँग मैले ल दाइ तपाईँले मलाई एकदम चिन्नु भएको छ, मेरो दाइ मलाई गाह्रो पर्यो, मलाई पैसा दिनु होइन, पैसा दिनु, तपाईँलाई म यति टाइममा दिन्छु भनेर पैसा मागेँ, त्यस पछाडि म मेरो केही कारणवश तपाईँलाई दिन ढिला भएँ, ढिला भयो भन्दैमा त पैसा दिन्छस् कि तेरो म फोटो हालिदिउँ सामाजिक सञ्जालमा, तेरो बेइज्जत गरिदिउँ, तेरो म यस्तो गरिदिउँ, तेरो म उस्तो गरिदिउँ भनेर अनैतिक असुली गर्न पाइन्छ खुलेआम?
होइन, सम्बन्धित ठाउँको प्रशासनमा गएर त्यो कुरा चाहिँ रिपोर्टिङ गर्नुपर्छ है।
रिपोर्टिङ भएको छैन यो कुरा, मेरो बुझाइमा कानुनसम्म पुगेकै नपुग्दै नै, कानुनसम्म नपुग्दै
है, सम्बन्धित ठाउँमा गएर रिपोर्टिङ गरेर अनि त्यस पछाडि चाहिँ आफूले गर्नुपर्छ, नभए पछि चाहिँ दिने र लिने अनि त्यो राख्ने सबैलाई त्यस्तै दुवैजनालाई चाहिँ कारबाही हुनसक्छ।
कारबाही हो मेरो
उसलाई साइबर क्राइम हुन्छ, उसलाई लेनदेनको कारोबार लाग्छ, त्यो पनि प्रुफ पुगेको खण्डमा होइन।
हो। हो, जस्तो मेरो कुरा भनेको जस्तो ल तपाईँले मलाई मानौँ हामी दुईजनाको कारोबार छ, तपाईँले मलाई लेनदेन मुद्दा हालेर लेनदेन मुद्दा हालिसके पछाडि मलाई प्रशासनबाट सम्पर्क गर्दा म प्रशासनमा उपस्थिति हुन नसके पछाडि होइन, त्यस पछाडि म फरार घोषणा भएको खण्डमा चाहिँ यो मान्छेले मेरो पैसा लिएर फरार भएको छ भनेर जान पाइन्छ।
हो, पाइन्छ पाइन्छ।
तर बिना एउटा कुनै लिगल एक्सन, बिना एउटा कुनै ठोस एउटा लिगल एउटा भनौँ न अदालतबाट अथवा प्रशासनबाट एउटा फरार भएको एउटा कुनै होइन जानकारी नभइकन गर्न त पाइँदैन नि त, होइन र?
यसो हुन्छ नि, उहाँले पनि सम्बन्धित ठाउँमा बा मौखिक रूपमा चाहिँ तपाईँको चाहिने चाहिँ एउटा मौखिक रूपमा केही लिएर गर्नुभएको छ कि त्यो पनि हुन्छ।
भन्नाले
सम्बन्धित निकायमा प्रशासनमा जाँदा उहाँलाई चाहिँ मान्छे यसरी आएन, सम्पर्कमा आयो भने यो कुरा तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा पनि पाउनुहुन्छ क्या उहाँले।
हजुर
त्यो कुरो चाहिँ उहाँले
होइन, अलि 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 बुझेन क्या हजुरको कुरा, अलि अलि क्लियरली बुझाइदिनु न।
पैसाको कारोबार यो पुलिसलाई पनि गाह्रो हुन्छ कि, पुलिसले पनि खासै उ गर्दैन कि पैसाको कारोबारमा, यो धेरै झन्झटिलो कारोबार हो कि यो एक नम्बरको सबभन्दा संसारको।
होइन, ए अलि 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 क्लियरली बुझाइदिनुहोस् न यो कुरा अलि क्लियरली।
सम्बन्धित ठाउँमा गएर उहाँले रिपोर्टिङ गर्दाखेरि मान्छे सम्पर्कमा ल्याउनु, सम्पर्कमा आउनु भएन भने त्यस पछाडि तपाईँ आफूले सम्पर्कमा लिएर आउँदा आएन भनेदेखि
होइन, त्यो केही भएकै छैन कि, त्यो केही भएकै छैन।
भएको छैन नि मिल्दैन।
अनि त्यही हो क्या मेरो कुरा, केही भएकै छैन। मान्छेको बोली बोलीमा 15 दिनमा दिन्छु भनेको 20 दिन भयो भन्दैमा सामाजिक सञ्जालमा ल्याएर बेइज्जत गर्न त पाइँदैन नि त, कानुनी
त्यसको त टाइमिङ हुन्छ, त्यसरी मिल्दैन।
मिल्दैन नि त, होइन र? अनि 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 त्यस पछाडि के गर्ने रहेछन् भन्दाखेरि टिकटकमा आएर भिडियो बनाउने है, अनि भिडियो बनाउने अनि नाम चाहिँ अरूलाई मेन्सन गर्न लाउने, त्यस पछाडि प्राइभेटमा गएर यो हो, यो केटी हो, यो केटी हो, यसको कमेन्टमा नाम लेख, कमेन्टमा नाम लेख भन्दै अरू मान्छेहरूलाई चाहिँ उचाल्ने, त्यो त गलत हो नि त, होइन र?
टाइमिङ हुन्छ, समय हुन्छ। त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, समय लागिहाल्छ।
अनि
कहाँको कुरा हो यो? उही विदेशको, विदेशमा कमाउनुपर्छ, स्यालेरी आउनुपर्छ, त्यो चाहिँ कुरो दिनेले पनि लिनेले पनि बुझिदिनुपर्छ।
यो अस्ट्रेलियाको कुरा, अस्ट्रेलियाको।
किनभने उसले पनि कहीँबाट आफ्नो स्यालेरी आएर राखेर चाहिँ उसले दिएको हुन्छ, आफूले पनि बचत गरेर।
अनि
र उसले दियो भन्दैमा चाहिँ तपाईँको चाहिने चाहिँ अब यो महिना स्यालेरी आयो अनि दिन्छु भनिराख्दा उसको केही कुरामा खर्च भयो भने एक दुई दिन ढिलो भयो भने अब किनभने तपाईँहरू सबै प्रायः कुरो त।